कक्षा ७ सुनाइ पाठ १० पाण्डव र कौरव। धृतराष्ट्र र पाण्डु दाजुभाइ थिए। धृतराष्ट्र र पाण्डु दाजुभाइ थिए। धृतराष्ट्र र गान्धारीका दुर्योधन, दुशासन लगायतका 100 भाइ छोरा थिए। यिनैलाई कौरव भनिन्थ्यो। पिता पाण्डु तथा माता कुन्ती र माद्रीका 5 पुत्र थिए। ती 5 पुत्रलाई पञ्चपाण्डव भनिन्थ्यो। कुन्तीका पुत्र युधिष्ठिर, भीम र अर्जुन थिए। माद्रीका पुत्र नकुल र सहदेव थिए। उनीहरूमा आफ्नै प्रकारका विशेषता थिए। युधिष्ठिरमा सत्य र आदर्श, भीममा शक्ति र साहस थियो भने अर्जुनमा सीप र जागर थियो। नकुल ज्ञानी र बुद्धिमान थिए भने सहदेव सुन्दर र अनुशासित थिए। युधिष्ठिरमा सत्य र आदर्श, भीममा शक्ति र साहस थियो भने अर्जुनमा सीप र जागर थियो। नकुल ज्ञानी र बुद्धिमान थिए भने सहदेव सुन्दर र अनुशासित थिए। सत्य, साहस, जागर, ज्ञान र अनुशासन जस्ता विशेष गुण उनीहरूले बाल्यकालमा नै हासिल गरेका थिए। आफ्नै शक्ति र बाहुबलको भरमा पाण्डव इन्द्रप्रस्थ नाम गरेको राज्य कायम गर्न सफल भए। कौरवहरू अहङ्कारी र ईर्ष्यालु थिए। उनीहरू कसैको उन्नति देख्न सक्दैनथे। पाण्डवको उन्नति कौरवले देखि सहेनन्। पाण्डव सत्यवादी, धर्मात्मा र कर्तव्यपरायण थिए। कौरवमा भने स्वार्थ, घमण्ड र धुर्त्याई थियो। एक दिन कौरवले पाण्डवसँग पासा खेल्ने योजना बनायो। त्यस खेलमा उनीहरूले कपटपूर्ण ढङ्गबाट पाण्डवलाई हराए। कक्षा ७ सुनाइ पाठ १० पाण्डव र कौरव। धृतराष्ट्र र पाण्डु दाजुभाइ थिए। धृतराष्ट्र र पाण्डु दाजुभाइ थिए। धृतराष्ट्र र गान्धारीका दुर्योधन, दुशासन लगायतका 100 भाइ छोरा थिए। यिनैलाई कौरव भनिन्थ्यो। पिता पाण्डु तथा माता कुन्ती र माद्रीका 5 पुत्र थिए। ती 5 पुत्रलाई पञ्चपाण्डव भनिन्थ्यो। कुन्तीका पुत्र युधिष्ठिर, भीम र अर्जुन थिए। माद्रीका पुत्र नकुल र सहदेव थिए। उनीहरूमा आफ्नै प्रकारका विशेषता थिए। युधिष्ठिरमा सत्य र आदर्श, भीममा शक्ति र साहस थियो भने अर्जुनमा सीप र जागर थियो। नकुल ज्ञानी र बुद्धिमान थिए भने सहदेव सुन्दर र अनुशासित थिए। युधिष्ठिरमा सत्य र आदर्श, भीममा शक्ति र साहस थियो भने अर्जुनमा सीप र जागर थियो। नकुल ज्ञानी र बुद्धिमान थिए भने सहदेव सुन्दर र अनुशासित थिए। सत्य, साहस, जागर, ज्ञान र अनुशासन जस्ता विशेष गुण उनीहरूले बाल्यकालमा नै हासिल गरेका थिए। आफ्नै शक्ति र बाहुबलको भरमा पाण्डव इन्द्रप्रस्थ नाम गरेको राज्य कायम गर्न सफल भए। कौरवहरू अहङ्कारी र ईर्ष्यालु थिए। उनीहरू कसैको उन्नति देख्न सक्दैनथे। पाण्डवको उन्नति कौरवले देखि सहेनन्। पाण्डव सत्यवादी, धर्मात्मा र कर्तव्यपरायण थिए। कौरवमा भने स्वार्थ, घमण्ड र धुर्त्याई थियो। एक दिन कौरवले पाण्डवसँग पासा खेल्ने योजना बनायो। त्यस खेलमा उनीहरूले कपटपूर्ण ढङ्गबाट पाण्डवलाई हराए। सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनी तथा शिक्षक मित्रहरू, यस युटुब च्यानललाई सब्सक्राइब गर्नुका साथै यस शैक्षिक सामग्रीलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।